नमस्ते, म फेरि आज क्लास 10को सिम्याथको इन्डिसेसको 4 मार्क्स र 5 मार्क्सको सल्भ टाइपको क्वेसन सिकाउन गइरहेको छु। यता ध्यान दिनु होला। यो चाहिँ SE important question, maximum इम्पोर्टेन्टवाला question मात्र सिकाउँछु। Now solve first one, 1 नम्बरमा सल्भवाला क्वेसन मात्रै आज। सल्भको ए नम्बर यहाँ है। ए नम्बरमा सल्भमा सल्भ क्वेसन ए नम्बरको थ्रीको power x plus three plus one upon थ्रीको power x minus 28 equal to 0। यसलाई कसरी सल्भ गर्ने? It is indices question, solve question. पहिला पावरलाई ब्रेक गर्ने। सल्भ गर्नुभन्दा अगाडि हामीले के ख्याल गर्नु पऱ्यो? पावरलाई ब्रेक गर्ने। पावर ब्रेक गरिसकेपछि कमन तान्न मिल्यो भने डाइरेक्ट कमन तान्ने, तर तलमाथि छ भने अर्कै एउटा भेरिएबल लेट गरेर गर्ने। हामीले के गर्नु पऱ्यो? पहिला यहाँ पावर ब्रेक गर्ने। पावरमा प्लस भने इन्टु हो। इन्डिसेसमा पावरमा प्लस भनेको के? इन्टु। पावरमा माइनस भनेको डिभाइड। यहाँ here is plus, so multiplication. यहाँ के भयो? थ्रीको पावर एक्स प्लस थ्री छ, त्यसो भए थ्रीको पावर एक्स इन्टु थ्रीको पावर थ्री, फेरि प्लस वान अपन जस्ता जस्तै सार्ने कि थ्रीको पावर एक्स। यो माइनस उता लैजाऊ न, माइनस 28 उता जाँदा के हुन्छ? Plus 28। 28 plus zero गर्दा 28ऐ आयो। यो कमन तान्न मिल्दैन। थ्रीको पावर एक्स इन्टु थ्रीको power three plus one upon थ्रीको power x. यो माथि छ थ्रीको पावर एक्स, न्युमेरेटरमा छ, थ्रीको पावर एक्स डिनोमिनेटरमा छ। कमन तान्न मिल्दैन। कमन तान्न जब मिल्दैन, कुनै एउटा भेरिएबल लेट गर्ने, सपोज गर्ने कि यहाँ मैले लेट गरिदिएँ है त। लेट थ्रीको power x equal to a। यहाँ then value हाल्दै जाने, भ्यालु राख्दै जाउँ न है। उयो थ्रीको पावर एक्समा के राख्न मिल्यो? थ्रीको पावर एक्समा ए इन्टु थ्रीको पावर थ्री भने 27। हेर है, थ्रीको पावर एक्समा के अरे? ए सपोज गऱ्यो, ए हालिदियो, इन्टुको इन्टु थ्रीको पावर थ्री भने 27, फेरि प्लस वान अपन थ्रीको पावर एक्स भने कति? थ्रीको पावर एक्स भने a equal to 28। अब क्यालकुलेसन गर्नु पऱ्यो कि 27 one 27 into a 27 a, फेरि plus one by a equal to 28, फेरि 27 बाई वान भयो। टेकिङ एलसिएम, एलसिएम लिने धेरै सजिलो छ। 27 a upon one भयो, वान बाई ए आयो। वान र एको एलसिएम ए आयो। वान र एको एलसिएम के आयो? ए आयो है। A 27 a into a गर्दा 27 a square plus है, 27 a into a गर्दा 27 a square, यहाँ प्लसको plus, one into one one, one a जा ए इक्वल टु कति? 28। यसको पनि केही छैन, वान। डुइङ के? क्रस मल्टिप्लिकेसन। हामी के गर्छौँ? क्रस मल्टिप्लाई गर्छौँ। यहाँ हेर है त, or 27 a square one जा 27 a square, फेरि प्लस वान वान जा one equal to a into 28 28 a। जहिले पनि सल्भ गर्दा one side must be zero। एक साइड के बनाउने? मस्ट बी के गर्ने? जिरो गर्ने। जिरो बनाएँ। यो प्लस 28 एलाई यता ल्याउने के, यता ल्याउँदा के आउँछ यसलाई? 27 a square plus 28 a plus यता आउँदा minus 28 a plus one equal to zero, a plus one equal to zero। यहाँ हेर त, फर्स्टमा अहिले माथिको मेट्न पर्ने कन्डिसन आयो। नमेटी पनि यहाँ पनि गर्न सक्छौँ हामी, त्यही पनि यो मेटेरै गर्छु। यहाँ हेर है, फर्स्टमा के गरेँ मैले? पहिला क्वेसन सारेँ, अनि पावर ब्रेक गरेँ। प्लस थियो, थ्रीको पावर एक्स इन्टु थ्रीको पावर थ्री गरेँ, प्लस वान अपन जस्ता जस्तै सारेँ। यो minus 28 plus 28 भयो। जहिले पनि तलमाथि पावर आउने बित्तिकै लेट गर्ने कि कमन तान्न मिल्दैन। एउटा माथिको छ, अर्को तलको छ भने टर्ममा एउटा तलमाथिको टर्म आयो भने के थर्ड भेरिएबल लेट गर्ने। त्यसैले थ्रीको पावर एक्सलाई ए सपोज गरेँ। Then लेखेँ, थ्रीको पावर एक्सको ठाउँमा ए राखिदिएँ, इन्टु थ्रीको पावर थ्री भने 27, प्लसको प्लस वान अपन थ्रीको power x means a equal to 28। अनि थ्रीको पावर थ्री भनेको 27, 27 into a गर्दा 27 ए भयो, plus one upon a equal to 28। 27 a upon के नभएपछि वान भयो। वान र एको एलसिएम ए आयो। A into 27 a 27 a square, प्लसको plus one into one one भयो, इक्वल टु 28 भयो। यो पनि साऱ्यो। 28का पनि केही छैन, वान।
क्रस मल्टिप्लिकेसन गरेँ कि 27 a square into 1 गर्दा 27 a square plus 1 into 1 1, 28 into a 28 a। फेरि सारेँ मैले, प्लस 28 ए यता जाँदा के भयो? माइनस हो, एक साइड जिरो बनाउने। सल्भ गर्दा हामीले के गर्छौँ? One side must be zero। यसपछि माथिको मेट्दै है, यहाँसम्म कन्फ्युज छैन। अब मिड टर्म फ्याक्टराइजेसन गर्छौँ। के गर्छौँ? मिड टर्म फ्याक्टराइजेसन कसरी गर्ने है? अब अरू केहीमा पहिला लास्टको अगाडिको साइन हेर्ने। लास्टको अगाडिको साइन प्लस, प्लस गर्दा 28 चाहियो। बिचमा मल्टिप्लाई गर्दा के चाहियो, कसरी थाहा पाउने? फर्स्ट र लास्टको नम्बर मल्टिप्लाई गर्ने। फर्स्टमा 27 छ हेर, लास्टमा 1 छ। 1 इन्टु 27 गर्दा 27, मल्टिप्लाई गर्दा चाहिँ 27 चाहिने रहेछ, प्लस गर्दा चाहिँ कति? 28। कसरी प्लस गर्ने भने थाहा पाइयो? लास्टको अगाडिको साइन हेरेर। लास्टको अगाडि साइन प्लस छ, प्लस गर्दा 28, मल्टिप्लाई गर्दा कति आउँछ भनेर बुझ्ने। कसरी बुझ्ने? फर्स्टको नम्बर र लास्टको नम्बर मल्टिप्लाई गर्ने। फर्स्टको नम्बर 27 छ, लास्टको नम्बर 1 छ। 1 इन्टु 27 गर्दा 27 भयो, मल्टिप्लाई गर्दा 27, प्लस गर्दा 28। एकदम इजी। 27 plus 1 28, 27 1 जा 27। अब ब्रेक गरिदियो न, हामीले थाहा पाइसक्यौँ। अगाडि अर लेखेँ मैले यहाँ है, हामीले थाहा पाइसक्यौँ। यसपछि के गर्छौँ हामी? अर के गर्ने? 27 ए स्क्वायर के गर्ने? 27, 28लाई के गर्ने? 27 प्लस 1, यहाँ ए को ए प्लस कति? 1 इक्वल टु 0। अब यसलाई ब्रेक गरिदिने के। अगाडि or 27 a square, 27 into a 27 a, यो माइनस र प्लस माइनस, ए वान जा a plus 1 equal to 0 a। हेर है, 0 a। 27 a square a square, माइनसको minus, 27 into a गर्दा 27 a plus minus minus, 1 into a a plus वानको 1, 1 equal to 0। Common तान्ने के, फर्स्ट दुइटामा कमन, यो दुइटामा कमन तान्ने, यसमा र यसमा कमन तान्दा कति आउँछ? 27 ए नै कमन आयो। 27 पनि गयो, दुईवटा ए मध्ये एउटा ए गयो, एउटा ए बच्यो, ए माइनस 1। फेरि यहाँ minus 1 a minus plus minus 1 equal to 0। के के सेम भयो हेर न, ए माइनस 1 सेम भयो, के बच्यो? 27 ए माइनस 1 बच्यो, इक्वल टु 0। अब आइदर अर गर्ने, now doing either or. यता हेर है त, either a minus 1 equal to 0 or 27 a minus 1 equal to 0। यहाँ दुईतिर ए को भ्यालु निकाल, or a equal to 1 भए सजिलो, माइनस 1 उठ्दाखेरि प्लस 1। यहाँ त भएन नि त, 27 ए माइनस 1 यता आउँदा प्लस 1 ए। अब यहाँ ए को भ्यालु निकाल भनेको क्वेसनमा एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। क्वेसन त एक्समा छ। ए भने हामीले के सपोज गरे? थ्रीको पावर एक्स। थ्रीको पावर एक्सलाई के सपोज गरेको? ए। ए भने के सपोज गरे? थ्रीको पावर एक्स। के राखिदिने यहाँ? थ्रीको पावर एक्स। 1 भने थ्रीको पावर 0, बेस एउटै बनाउनु पऱ्यो नि। Something power 0 is 1। हेर त, ए भने थ्रीको पावर एक्स, 1 भने थ्रीको पावर 0। किन थ्रीको पावर जिरै राखेको? यहाँ बेस थ्री आएर। यदि यहाँ बेस टू आयो भने टू हाल्नु पर्थ्यो, फाइभ आयो फाइभ हाल्नु पर्थ्यो, फोर आयो फोर हाल्नु पर्थ्यो। हामीलाई थाहा भयो कि थ्रीको पावर एक्स इक्वल टु थ्रीको पावर जिरो भयो, राइट? जिरो भयो, यो त बुझिन्छ नि होइन? थ्रीको पावर जिरो, यता हेर त, थ्रीको पावर जिरो। अब बेस एउटै भयो, पावर लिने, टेकिङ पावर वानली, therefore x equal to 0 आयो। एउटा भ्यालु त फाइन्ड आउट भयो अरे। अर्को चाहियो क्वाड्रेटिक इक्वेसन आउने बित्तिकै एन्सर is two, दुईवटा एन्सर आउँछ है। यसपछि हामीले के गर्नु पऱ्यो? अगाडि or 27 equal to 1 छ। 27 यहाँ के थियो? 27 इन्टु ए इन्टुमा थियो, इन्टु त जाँदा डिभाइडमा जान्छ। ए इक्वल टु के भयो? 1 upon 27। ए भने कति रे? भर्खर कति राखे? थ्रीको power x equal to 1 upon 27 भने थ्रीको पावर थ्री, तलको पावर माथि लाँदा माइनस, प्लस अनि माइनस, माइनस अनि प्लस, के आयो? थ्रीको पावर एक्स इक्वल टु थ्रीको पावर माइनस थ्री। बेस एउटै भयो। अब टेकिङ पावर वानली, केही नगर्ने, यहाँ के लेख्ने? Therefore x equal to minus 3। के बुझ्न पर्यो? Therefore x equal to कति? माइनस थ्री। हामीलाई चाहिने एन्सर के रहेछ? एक्स इक्वल टु एउटा जिरो रहेछ, अर्को माइनस थ्री रहेछ। यसमा के कन्फ्युजन छ त? छैन नि। यस Now another important question, yes, look at here. यसपछि अब हामी अर्को इम्पोर्टेन्ट क्वेसन हेर्दैछौँ। यता ध्यान देऊ, यो मेट्दै है त। अर्को इम्पोर्टेन्ट क्वेसन हेर, अलि मोस्ट इम्पोर्टेन्ट मात्रै सिकाउँछु, यहाँ ध्यान देऊ, यता हेर है त। यसपछि अलिक बढी आइएमपी क्वेसन, यसमा धेरैपल्ट सोधेको क्वेसन यो पनि छ है। 2 नम्बर क्वेसन, 4 को पावर p plus 1 upon 4 को power p equal to 16 whole 1 by 16 दिएको छ। यो धेरैचोटि सोधेको क्वेसन छ है, म्याक्सिमम् सोधेको। यो त मैले अहिले भर्खर तपाईँहरूलाई भनिसकेँ, तलमाथि पावर भयो लेट गरिहाल्ने, तलमाथि पावर हुने बित्तिकै के गर्ने, लेट गर्ने। यसपछि हामी के लेट गर्छौँ यहाँ, लेट 4 को power p equal to x suppose गरेँ। यहाँ then value हाल्दै जाऊ, 4 को पावर एक्समा के हाल्ने ए, 4 को पावर पीमा के हाल्ने x, x plus 1 upon 4 को पावर पी भनेको कति एक्स is equal to यसको भ्यालु के राखेको एक्स प्लस 1 अपन 4 को पावर पी, 4 को पावर पीलाई के सपोज गरे x, 1 upon x equal to 16 whole 1 by 16 दिएको छ यहाँ है। 16 होल 1 बाई 16 दियो, यसलाई होल नम्बर हटाइदिने, होल नम्बर हटाइदिने कि 16 into 16 256, 256 plus 1 257। के गर्ने रे 16 इन्टु 16 गर्ने 256, 256 माथिको 1 एड गर्दा 257 है, 257 बाई 16 है। यहाँसम्म त कन्फ्युज छैन होला नि त। हेर न 16 इन्टु 16 256 भयो, 256 माथिको 1 एड गर्दा 257 बाई 16। यसको मुनि केही छैन 1, एलसिएम ल्याऊ, 1 र एक्सको LCM x, x into x x square, फेरि प्लस 1 इन्टु 1 1 है, इक्वल टु कति भयो 257 divide by 16। Now doing cross multiplication, यता हेर है त, x square into 16 16 x square plus 1 into 16 16, फेरि equal to 257 into x 257 x है। केही गरेको छैन है, पहिला 1 र एक्सको एलसिएम एक्स लियो, x into x x square प्लसको plus 1 into 1 1। अब यता त्यही राख्यो, अब यसरी क्रस मल्टिप्लाई गरेको 16 इन्टु एक्स स्क्वायर गर्दा 16 एक्स स्क्वायर प्लसको प्लस 16 1 जा 16, त्यसपछि 257 इन्टु एक्स गर्दा 257 एक्स। एक साइड मस्ट बी जिरो, एक साइड चाहिँ जिरो बनाउने कि, एक साइड के गर्ने हामीले जिरो बनाउने। यता हेर है त, मैले अहिले नै भनिसकेको छु 16 एक्स स्क्वायर, यो प्लस 57 एक्स, यो प्लस यता आउँदा minus 257 x plus 16 equal to 0 है। 16 x square minus 257 x plus 16 equal to 0। Mid term गर्ने, लास्टको अगाडि साइन के, यहाँ हेर त 16 को अगाडि साइन के प्लस, प्लस गर्दा 257 ल्याउनु पऱ्यो। यो त हामीले बुझिसक्यौँ, प्लस गर्दा के लिएर आउनु पऱ्यो 257 लिएर आउनु पऱ्यो। अनि मल्टिप्लाई गर्दा कति ल्याउने कसरी बुझ्ने, यो 16 र फर्स्टको नम्बर र लास्टको नम्बर मल्टिप्लाई गर्ने। यो 16 इन्टु 16 गर्दा कति आउँछ 256, मल्टिप्लाई गर्दा 256 चाहिँदो रहेछ, प्लस गर्दा के 257। अहिले कि केस 256 प्लस 1। Now start, यहाँ हेर 16 एक्स स्क्वायर, यहाँ के 256 प्लस 1 है, x plus 16 equal to 0। Break गर्दै जाऊ न, यसलाई तोड न है, 16 x square minus 256 into x 256 x, अनि माइनस र प्लस के minus 1 into x x plus 16 equal to 0 है, यो 0। यो 16 x square 16 x square माइनसको minus 257 भने 256 plus 1 256 into x 256 x, अनि यो माइनस र प्लस के माइनस, अनि 1 into x x plus 16 equal to 0। अब फर्स्ट दुईवटा कमन तान्ने, यो फर्स्ट दुईवटा नि कमन तान्ने, लास्टको दुईवटा नि कमन तान्ने। फर्स्ट दुईवटामा यहाँ हेर है 16 एक्स कमन आयो, 16 गयो, दुईवटा एक्स मध्ये एउटा एक्स गयो, एउटा एक्स बाँच्यो। 16 16 जा 56, एउटा 16 बच्यो, सँगैको एक्स थियो गइसक्यो, फेरि माइनस, यहाँबाट केही कमन आउँदैन, 1 कमन आउँछ, x minus plus minus 16 equal to 0 है। यहाँ त डाउट छैन नि, छ र?
छैन। यस 16 x square plus minus 256 एक्सबाट 16 x common आयो, 16 बाहिर गयो, दुईवटा एक्स थियो, एउटा एक्स पनि गयो, फेरि एक्स माइनस 16, फेरि माइनसको माइनस, एक्स र 16बाट केही कमन नआउने थियो, यहाँ अगाडि माइनस थियो नि, माइनस 1 कमन आयो कि एक्सलाई एक्स है, माइनस र plus minus 16 equal to 0, 16 equal to 0। अब माथि के गर्छ हेर, माथि क्वेसन भेट्दियो। अनि अर्को कुरा सम्झिराख्नुहोस् नि, यक्स भनेको फोरको पावर पी, क्वेसन पीको फर्ममा छ, यक्सको भ्यालु निकाल्नु भएन, पीको भ्यालु खोज्नु पऱ्यो। के को भ्यालु खोज्नु पऱ्यो? क्वेसन केमा अरे? पीको फर्ममा छ है, पीको भ्यालु निकाल्नु पऱ्यो। कसरी निकाल्ने अरे एकछिन यहाँ आएर यता हेर है त, के के सेम भयो? अर यक्स माइनस 16 र एक्स माइनस 16 एउटा बाहिर आयो, के बच्यो? 16 x minus 1 equal to 0। अब आइदर अर गर्ने, इन्टु भइसक्यो, either x minus 16 equal to 0, अर्को or 16 x minus 1 equal to 0 है। X minus x minus 16 equal to 0 भयो, 16 x minus 1 equal to 0। अब के गरिदिने यो? Or x equal to 16, एक्सको value आयो, हामीलाई पीको भ्यालु निकाल्नु छ, त्यसपछि अर यक्स भने फोरको power p equal to 16 भने फोरको स्क्वायर, बेस एउटै बनाउने कि, यक्सको भ्यालु फोरको पावर पी थियो, अनि 16 भने फोर स्क्वायर, फेरि यहाँ अर कमा दियो, अर फेरि यहाँ 16 x equal to 1 भयो, सेम एउटै गर्दै जाउँ न, यक्स इक्वल टु कति आयो? 1 बाई 16 आयो। फेरि यक्सको भ्यालु सब्स्टिट्युट गरिदियो, दुइटै यक्स यक्स निकाल्यो है, पीको भ्यालु निकाल्नु छ। अब एक स्टेप जति बाँकी छ यहाँ आएर यता आएर यहाँसम्म त बुझिन्छ होला। यस यहाँ यसको पनि बेस 4, यसको पनि base 4, base equal power equal, yes that is p equal to कति आयो? 2। यहाँ पनि पीको भ्यालु निकाल्नु छ, अर यक्सको भ्यालु हाल न फोरको power p equal to 1 upon 16 भने फोरको square, therefore p equal to त 2 आइसक्यो। यहाँ चाहिँ बेस एउटै बनाउनु, फोरको पावर पी तलको फोरको पावर 2 तल माथि लाँदा के फोरको पावर माइनस 2, पावरमा साइन चेन्ज हुन्छ, फोरको पावर 2 थियो नि, माथि जाँदा के फोरको पावर माइनस 2 भयो, बेस एउटै भयो कि भएन? भयो नि। Therefore P equal to कति आयो? माइनस 2, पीको भ्यालु माइनस 2। हामीलाई चाहिएको एन्सर के रहेछ? पी इक्वल टु एउटा 2 रहेछ, अर्को माइनस 2 रहेछ है। यो पनि म्याक्सिमम् इम्पोर्टेन्ट क्वेसन है, म्याक्सिमम् धेरै maximum important question. Now another important question, look at here. फेरि अर्को इम्पोर्टेन्ट सिकाउनु गइरहेको छु, अलि ध्यान दिएर हेर, एकदम इजी छ। अब अर्को इम्पोर्टेन्ट क्वेसन कस्तो त? क्वेसन नम्बर 3, थ्रीमा इम्पोर्टेन्ट क्वेसन 3 नम्बर हेर एकचोटि। थ्रीमा चाहिँ यस्तो टाइपको अलिक इम्पोर्टेन्ट हुन्छ। क्वेसन नम्बर 3मा लेखेँ मैले, यहाँ छ क्वेसन 5, 5 इन्टु फोरको पावर एक्स प्लस 1 माइनस सिक्सटिनको पावर एक्स इक्वल टु 64। यता हेर त, 5 इन्टु फोरको पावर एक्स प्लस 1 माइनस सिक्सटिनको पावर एक्स इक्वल टु 64। यसलाई एउटै बनाउनु पर्यो, सबभन्दा लोएस्ट बेस जे छ त्यही बनाउने है। यहाँ चाहिँ बिर्सिन्छ, पहिला पावर ब्रेक गर। यता हेर्नुहोस्, यहाँ 5 इन्टु फोरको पावर एक्स पावरमा प्लस भने इन्टु फोरको पावर 1, केही गरे होइन, प्लस आयो फोरको पावर एक्स इन्टु फोरको पावर 1। यसको बेस त 4 छ, यसको बेस एक्सको बेस कति छ? 16 छ। सानो बेस कति? फोरको पावर एक्स। यसलाई पनि 4 बनाउनु पऱ्यो कि, सिक्सटिनको पावर एक्सलाई पनि बेस 4 बनाइदिने, जुन लोएस्ट बेस छ त्यही बनाउने। समथिङ पावरको मुनि, भेरिएबलको पावरको मुनि सानो बेस जसको छ त्यही बनाउने। यहाँ हेर न, यहाँ एक्सको बेस 4, यहाँ चाहिँ सिक्सटिनको बेस के अरे एक्सको बेस 16, सिक्सटिनलाई पनि 4 बनाउनु पऱ्यो। यस्तो कुरा बुझ्नु पऱ्यो है। म अलिकति डाइरेक्ट लेख्न खोज्छु यहाँ। 20 पावर 25को पावर एक्स छ भने फाइभको पावर एक्सको होल स्क्वायर, जस्तै सिक्सटिनको पावर एक्स भयो भने फोरको पावर एक्सको होल स्क्वायर, पावरको पनि पावर मल्टिप्लाई हुन्छ क्या। जस्तो अर्को मानि सपोज मानौँ नाइनको पावर एक्स आयो, यो भने थ्रीको पावर एक्सको होल स्क्वायर, जस्तै यहाँ सपोज 36को पावर एक्स आयो, यो के हुन्छ? 6को पावर एक्सको होल स्क्वायर हो। यहाँ पनि सेम केस छ। के गर्नु पर्यो? 16को पावर एक्स भने 4को पावर एक्सको whole square equal to 64। अब कमन तान्दा मिल्दैन हेर, मिलेन। एउटा स्क्वायरमा छ, अर्को स्क्वायर नभएको टर्ममा, एउटा स्क्वायरमा आयो, अर्को स्क्वायर नभएको केसमा आयो। यसो भयो भने चाहिँ कमन तान्दाखेरि सबै भेरिएबल भएको टर्म कमन आउँदैन। एउटा तलमाथि भयो भने अर्को एउटामा स्क्वायर अर्कोमा स्क्वायर भएन भने, अर क्युब भएन भने, एउटै बेस भनौँ न एउटै पावर भएको टर्म त्यहाँ छैन भने, एउटा स्क्वायर केसमा अर्को स्क्वायर नभएको केसमा छ भने अर्को थर्ड भेरिएबल लेट गर्ने। यहाँ पनि त्यस्तै गर्छु म। यहाँ लेट फोरको पावर एक्सलाई के सपोज गर्ने? ए। Then value हाल है अगाडि अर 5 इन्टु यो फोरको पावर एक्सको भ्यालु कति? ए इन्टु फोरको पावर 1 भने 4 माइनस फोरको पावर एक्सको भ्यालु ए, यहाँ here is square square equal to 64 है। यहाँ हेर है, 5लाई 5 नै राख्यो, इन्टुलाई इन्टु नै राख्यो, फोरको पावर एक्स भने ए इन्टु फोरको पावर 1 भनेको 4, यहाँ माइनसको माइनस फोरको पावर एक्स स्क्वायर, फोरको पावर एक्स भने ए को स्क्वायर इक्वल टु 64। मल्टिप्लाई गरिदेऊ न, 4 5 जा 20 a minus a square minus 64, सबैलाई एक साइड जिरो बनाउने कि भनेपछि स्क्वायर भएको टर्मलाई चाहिँ प्लस बनाउने। म सबैले यता लगेको सम्झेँ है त। उता लाँदा के भयो? अर माइनस ए स्क्वायर उता जाँदा plus a square plus 20 a उता जाँदा माइनस 20 ए, फेरि प्लस 64को प्लस 64 इक्वल टु 0। केही गरेको छैन, माइनस ए स्क्वायर यता आउँदा plus a square plus 20 a यता जाँदा माइनस 20 ए प्लस 64को 64 इक्वल टु 0। सेम अहिले नै केस आयो। अब के गर्ने हामी, के गर्छौँ? अब मिड टर्म फ्याक्टराइजेसन गर्ने। के गर्ने रे? मिड टर्म फ्याक्टराइजेसन गर्ने। यहाँ अगाडि त न्युमेरिकल छैन हेर, अगाडि के छैन? नम्बर छैन। नम्बर नभएपछि 1 1 इन्टु 64 64, मल्टिप्लाई गर्दा 64 चाहिने रहेछ। प्लस प्लस गर माइनस, लास्टको अगाडि छैन प्लस, प्लस गर्दा 20 चाहिने रहेछ। प्लस गर्दा 20, मल्टिप्लाई गर्दा कति? 64। के गर्छौँ हामी हेर है त, ए स्क्वायर माइनस 20 भने कि 16 प्लस 4, यहाँ a plus 64 equal to 0 है। हेर त, यो 16मा 4 एड गर्दा 20 भयो, 16 इन्टु 4 गर्दा 64, राइट छ नि त, छ नि यस। अब के गर्ने? अगाडि अर्को अर ए स्क्वायरको a square 16 into a 16 a, यो माइनस र plus minus 4 into a 4 a plus कति? 64 इक्वल टु 0। फेरि दुई दुईवटामा कमन तान्ने, ए स्क्वायरलाई ए स्क्वायर माइनसको minus 16 into a 16 a minus plus minus 4 into a 4 a plus 64 equal to 0। माथिको त बुझ्यो, ए भनेको फोरको पावर एक्स चाहिँ सम्झिराख है, ए को भ्यालु फोरको पावर एक्स रहेछ, लेट गरेर रहेछौँ। यसपछि मैले माथिको मेट्दै यहाँ हेर है त, यता हेरौँ त, अगाडि अर लेखेँ मैले, यो दुईवटाबाट कमन तान, ए कमन आयो, ए स्क्वायरमा एउटा ए गयो, एउटा ए बच्यो, माइनस 16को 16, फेरि माइनस 4को 4 कमन आयो, यहाँ दुईवटाबाट 4 कमन, 4 अनि ए बच्यो, माइनस प्लस माइनस 4 4 जा 4 कति जा 64, 16 जा 4 16 जा 64। के के सेम भयो हेर त, अगाडि अर a minus 16 a minus 16 एउटा कमन तान्यो, अर्को के बच्यो? A minus 4 equal to 0। अब आइदर अर गरिदेऊ न, के गर्ने? Either or, either a minus 16 equal to 0, फेरि or a minus 4 equal to 0 है, फेरि अर अगाडि ए इक्वल टु 16, फेरि यहाँ पनि or a equal to 4। अब ए भने भ्यालु के हो? 4को पावर कति थियो? 4को power x equal to 16 भने 4को स्क्वायर होइन, जस्तै बेस एउटै बनाउने। यहाँ पनि त्यही ए भने 4को पावर एक्स, यो 4को पावर के नभएपछि 1। कति सजिलो छ हेर त, के कन्फ्युजन छैन होला यस? कति सजिलो छ हेर न, बेस एउटै भयो पावर इक्वल गर्ने, बेस इक्वल भयो के गर्ने? पावर इक्वल गर्ने। हेर ल, therefore x equal to 2 भयो, therefore x equal to 1 भयो।
हामीलाई चाहिएको एन्सर के भयो? यक्स भ्यालु एउटा 1, अर्को 2। के कन्फ्युजन छ त्यो? छैन नि। Yes, now another important question. यता आएर अब एउटा इम्पोर्टेन्ट क्वेसन सिकाउँछु। यता आएर आउँदा यसपछि यहाँसँग कन्फ्युज छैन होला, मैले मेट्दै है त। यहाँ आएर ल, अर्को एउटा आइएमपी क्वेसन। यसमा म एउटा सर्ट टाइपको इम्पोर्टेन्ट क्वेसन सिकाउँछु, एउटा सानो क्वेसन। यता आएर सानो टाइपको एउटा सिकाउँछु अनि अर्को पिरियडमा हामी जान्छौँ है त। यहाँ आएर है त एकछिन। अनि सर्ट टाइपमा इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट सोधिरहेको क्वेसन, यो 4 नम्बरको, त्यही सल्भै हो क्वेसन 4 नम्बरको। यता हेर्छौ, यो 5 को पावर x minus 3 into 4 को पावर x minus 4, 4 को power x minus 4 equal to 5। यता हेर है, यो बेस एउटै छैन, बेस एउटै भयो भने त ल मल्टिप्लाई गर्थ्यो सिद्धो, केही गर्नै पर्दैन थियो। त्यहाँ हेर नै, 5 को power x minus 3 into 4 को power x minus 4 equal to 5 दियो। एउटाको बेस 4 छ, अर्को बेस 5 छ है। एउटै बेस भएको पावर प्लस हुन्थ्यो इन्टुमा। अब एउटा पहिला पावर ब्रेक गर्ने कसरी गर्ने हेर है त, यहाँ एकछिन ध्यान दिए। यसपछि पावरमा माइनस भने के गर्ने रे? डिभाइड गर्ने। यहाँ अगाडि हर माइनस आयो, यो 5 को पावर एक्स बाई के माइनस भने चाहिँ 5 को पावर 3, फेरि इन्टु सेम एउटै पावर माइनस 4 को पावर एक्स अपन 4 को पावर 4 इक्वल टु 5। के गर्ने यो 5 को पावर एक्सलाई 5 को पावर एक्सै राख, 5 को पावर 3 भने कति हुन्छ हेर, 5 को पावर 3 भने कति हुन्छ हेर त, 5 को पावर 3 भनेको 1125, कति आयो 125 इन्टु यहाँ 4 को पावर एक्सलाई 4 को पावर एक्सै राख, 4 को पावर 4 भनेको 4 को पावर 4 भने हेर ल, 4 को पावर 4 भने कति हुँदो रहेछ हेर, 256। कति भयो 256 इक्वल टु 5। यो तल त डिभाइडमा आयो दुईवटा, उता मल्टिप्लाईमा जान्छ, यता के बच्छ 5 को पावर एक्स इन्टु 4 को power x equal to 5 into 125 into 256। मैले 5 को पावर एक्स इन्टु 5 को पावर एक्स इन्टु 4 को पावर एक्स सारेको, अनि यो डिभाइडमा थियो 256, यता इन्टुमा गयो, 125 डिभाइडमा थियो इन्टुमा गयो। यो यहाँ बिचमा इन्टु छ, पावर एउटै छ भने बेस मल्टिप्लाई गर्छ, अनि प्लस र माइनसको केसमा मिल्दैन, डिभाइड र मल्टिप्लाईको केसमा चाहिँ पावर एउटै छ भने मल्टिप्लाई छ भने मल्टिप्लाई गर्छ, बेस मल्टिप्लाई गर्छ, पावर एउटै छ र डिभाइड छ भने बेस डिभाइड गर्छ। यहाँ चाहिँ पावर एउटै छ मल्टिप्लाई छ, 4 5 छ 20, 20 को पावर एक्स, फेरि यहाँ पनि मल्टिप्लाई गरेँ 5 इन्टु 125 इन्टु 256 गरेर त कति कति रे 5 इन्टु 125 इन्टु 256 गर्दा हाम्रो कति आयो, गर्दा कति आयो 5 इन्टु 125 इन्टु 256 गर्दा 1,60,000 आउँछ, 1,16,000, 1,16,000 आउँछ, 1 लाख भनौँ न 1,60,000 आउँछ, 1,16,000 भन्नु आएछ, 1,60,000 आउँछ है। यसलाई एउटै बेस बनाउनु, यहाँ 20 को पावर एक्स, यसलाई पनि 20 को पावर बनाउनु पऱ्यो कि, 20 को पावर कति गर्दा आउँछ 4 गर्दा आउँछ होला हेर त, 20 को पावर 4 गर त्यही आउँछ होला 16, 1,60,000 आयो। यो हामीले चाहिँ के बुझ्नु पऱ्यो 5 इन्टु 125 इन्टु 256 गर्दा 1,60,000 आयो, राइट। यहाँ 20 को पावर एक्स, यसलाई पनि 20 को बेस बनाउनु पऱ्यो कि, यसलाई के गर्दा कति आयो? 20को पावर एक्स इक्वल टु 20को पावर 4 गर्दा चाहिँ बेस एउटै आयो अरे। 20को पावर एक्स 4, 20को पावर 4, 20को पावर 4 भनेको 1,60,000, बेस एउटै भयो नि। Taking power only, therefore x equal to कति आयो? 2 आयो, राइट? यहाँ त कन्फ्युज छैन होला नि छ र? ल, आजलाई क्लास चाहिँ के गर्छु, स्टप गर्छु। हामी फेरि भेटौँला another class. Okay, see you another class. Bye.